हुन्छ, रमेशजीलाई मेसेज गर्नु, फलो गर्नु होला। यो इसु सिस्टरको बारेमा बोलाउँ अहिले चाहिँ होइन, उसलाई टाइम पनि छैन, ड्युटी जाने हुन्।
हजुर, म चाहिँ अब निस्किनै पर्ने भयो।
सृजना।
मैले 11:30मा आइपुग्छु भनेको थिएँ, 25 भइसक्यो।
हजुर।
मेरो दाजु प्रणाम, कुमार दाइ नमस्ते।
म चाहिँ।
मर्निङ। के भन्छ भनेर सुनेर बसेको छु यार, भन्न अब सुनौँ न के भन्दो रहेछ भाइ भनेको त यार, खै के भने अब के भने।
सबैलाई खुल्दुल खुल्दुल बनाइदियो केटालो।
म त
सुतेको मान्छे उठेर त्यही सुन्नलाई उठेको छु त यार, भन्दैन त यार फेरि।
कुमार दाइ।
यही भन्छ फेरि, कहाँको के हो के को भन्छ, को तुलसा कलेक्सन के हो के भन्छ फेरि। त्यसलाई नफल्नु पर्ने यार, त्यो सुन्नु मन लागेको थियो, के भन्दो रहेछ।
उसलाई चाहिँ रमेशको मलाई एसिस्टेन्ट राख्नु न भन्न खोजेको हो, उसले भन्न नसके मात्रै हो। ल उता कमेन्टमा के अरे म्यासेजमा गएर बिग फ्यान, रमेशको बिग फ्यान, ऊ बोल्ने मान्छे हो, एकदम रमेश जस्तै बोल्ने मान्छे हो।
यो मलाई त्यो चाहिँदैन त, यहाँ बोर्डमा आउने सबै राजा मेरो पब्लिक। म त अब
हामी चाहिँ स्मल फ्यान हो है।
त्यही मैले बुझेँ कि उसले भन्न खोजेको चाहिँ जस्तै यहाँ विकृति जुन भइरहेको त्यो बारेमा बोल्दाखेरि अरू मान्छेहरू उनीहरूको आइडी उडाइदिने काम गर्ने यो गर्ने।
एकदमै ऊ पनि आएर बोलिदिने मान्छे हो के, बोल्ने ठाउँ मात्रै नपाएको, अब बोल्छ उसले, भाइले बोल्छ अब।
ए ल हुन्छ हुन्छ, भइहाल्छ नि होइन। अहिले इस्युको बारेमा बोलाउन सक्नु चाहिँ केही होइन, के कसरी गर्न सकिन्छ हेल्प होइन? त्यही
कुमार दाइ, ए कुमार दाइ, मैले तपाईँसँग कहिले पनि हेल्प मागेको छैन दाइ होइन। म मेरो तर्फबाट भन्नाले तपाईँ त मेरो हेल्प माग्नै नपर्ने मान्छे हो होइन।
मागेको छैन। होइन, गर्दासम्म गरेको छु, सकेको गरेको छु, आफै जोगी हुने बेला भइसक्यो, कतिलाई गरिसक्नु भाइ, गाह्रो पनि छ, सकेको गर्ने हो, अझै पनि सके जोगी भए पनि गर्ने हो, तर जेन्युन केस हुनु पर्यो।
होइन होइन, मैले भन्न खोजेको अघिको कुरा
अघि पनि सुनिरहेको छु, लोकेसन भन्न मिल्दैन भन्छौ, काठमाडौँ कहाँ हो, अनि कसरी हेल्प गर्नु भने के भन
भनेछ क्या कुमार
मलाई तपाईँलाई भनिहाल्छु
न।
दाई, सबै भनेछ कि, सबै डिटेल छ कि हामीसँग, यार उनको प्राइभेट कुराहरू सबै छ कि
नि, तपाईँ जाने हो भने त्यो बहिनीको घरै
त्यो
यहाँ पब्लिकमा गर्न
जाने।
अरू पनि हेल्प गर्न चाहनेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लोकेसन दिन त फरक त के पर्छ त भने कि कोही पीडित पनि साँचो पीडित छ भने यो
नमिल्ने भने हो कि? म्यासेजमा गर्न मिल्यो नि त, यसरी पब्लिकमा त मिलेन नि त दाई।
कुमार दाइ,
देखावटी, फेरि देखावटी पीडितसँग मतलब छैन है, देखावटी पीडितसँग छ नि सिधै थाहा हुन्छ, ठग पीडितहरू पनि हुन्छन्।
कुमार दाइ, कुमार दाइ, म तपाईँलाई भन्छु होइन कुमार दाइ, म कुमार दाइ
यो कुरा यो हामीले उसले फलोअप गरेको ल 10-15 दिन भयो सिस्टर, कति भयो, धेरै भयो है रमेश।
मलाई त उहाँले 2 महिना अगाडिदेखि कुरा गर्नुभएको हो। पहिला अलिकति अर्कै कुराहरू भएको थियो, अहिले अलिकति अर्कै कुराहरू भयो होइन। अनि त्यो भएर मैले यहाँ कुरा गरेको, मैले के अरे कुमार दाइले गएर भेट्न पनि मिल्छ बहिनीलाई होइन, भेट्नै मिल्छ होइन। अनि त्यहाँबाट गएर तपाईँको अब मनमा लागेको कुरा राख्न पनि मिल्यो, सकिन्छ भनेदेखि कानुनी सहायता दिन सकिन्छ भने त्यताबाट पनि जानु पऱ्यो।
अब यहाँ पुरै खुलाउन नपर्ने अवस्था भनेको केटीको विषय अलिकति संवेदनशील पनि हुन्छ नि त। झ्याप्पै यहाँ।
उहाँ अलिकति म्यारिड पनि हुनुभयो, बच्चा पनि हुनुभएको।
होइन, केटीको पनि हुन्छ, केटाको पनि हुन्छ, सबैको हुन्छ होइन। जेन्युन हुनु पर्यो के, सिरियसली हुनु पर्यो, जेन्युन हुनु पर्यो के, हो भन्ने हुनु पर्यो कि, यो पैसाको लागि फेक हुनु भएन भने के मैले भने।
होइन होइन होइन, यो बहिनी चाहिँ तपाईँको
यो चाहिँ मैले नि एक दुईवटा चाहिँ केस देखेको छु है, यत्तिकै मेडिकल कन्डिसन देखाएर त्यो चेक गर्नुपर्छ।
त्यस्तो होइन छ, जस्तै किन गरेनौ त्यो नरेन्द्र बयाले कि के भन्नेलाई हामीले यहीँबाट बोल्दा बोल्दा एकजना भाइलाई पठाएर 10,000 हामीले यहीँबाट तुरुन्तै उठाएर 10-12 हजार, अनि उसले गएर 10,000 अर्को गरेर 20-25 हजार दिए होइन, अनि अर्कोलाई गरे होइन, 5-6 जनालाई गरे होइन, गरेछ त भने कि नगर्ने होइन भने जेन्युन हुनु पर्यो, गरेछ।
हो नि, गरेको छ नगरेको होइन। अब अहिले पनि यहाँ अब गर्ने मान्छेले उहाँलाई म्यासेज गर्नु होला भनेर भन्दैछु। सायद कोही उहाँ हाम्रो के अरे किरण दाइ कि के अरे
अब होइन, कोही तिम्रै लाइनमा आउने भने फेकहरू पनि छन् भने कि कोही एक दुईवटा थिए फेकहरू पनि देखाएको छु के रमेश,
होइन, यो उहाँले आफ्नो रियल आइडीबाट कुमार दाई
कुमार दाई, कुमार दाई, यो
त्यो भएर फेक नहुनु पर्यो भने के
उहाँले
रमेशको हातमा पर्ने मान्छे पनि फेक हुन्छ होला र? अब
होइन। एक
रियल आइडीबाट कुमार दाई
पुरै बुझेर
दुईजना देखाएको छु
सुन्नु न,
छानबिन गरेरै लिएर आएको होला नि त लाइफमा।
कहिले कहिले, एउटा ठग कहाँ गयो त्यो, कहाँ छ के छ थाहा छैन, एउटा थियो रमेशलाई पनि उ गरेर मलाई पनि उ गरेर कहाँ छ थाहा छैन त्यो।
त्यो ए त्यो नाम नभन्नु दाइ, छोडिदिनु अहिले त्यो नाम नभन्नु होइन।
के अरे उहाँले पहिला रियल आइडीबाट आएर मेसेज गर्नुभएको हो, रियल आइडीबाटै होइन।
कुमार दाइ,
अहिले चाहिँ यो उहाँको रियल आइडी अलिकति कम्प्लिकेटेड हुन्छ, त्यही भएर फेक आइडी बनाउन लगाएको हो कि हामीहरूले, बुझ्नुभयो दाइ?
कुमार दाइ,
हजुर,
त्यो हामीले तपाईँको त्यो तरिकाले होइन कि एउटा मित्रताको हिसाबले सहयोग गरेको त्यो मान्छेलाई होइन, मित्रता तोडेको त्यति मात्रै हो। तपाईँले मलाई घात गरे, मैले तपाईँलाई घात गरे जस्तो मात्रै हो दाइ, त्यो भनेको चाहिँ होइन।
नगर्ने भने होइन, आफू बरु नखाएर पनि गरिन्छ 2-4 रुपियाँ त, जेन्युन हुनु पर्यो केस।
रमेशजी, डिटेल्स पठाइदिनु मेसेजमा, म चाहिँ एकदम टायर्ड छु, सुत्छु।
ए ल म पठाइदिन्छु।
कहिले काहीँ के हुन्छ भने नि यो मान्छेहरूले, म कमलालाई थाहा छ यो घटना आजभन्दा फ्यु मन्थ अगाडि।
मैले अहिले कुमार दाइले भन्दाखेरि याद आयो कि त्यही।
सुन्नु न, म एउटा घटना सेयर गर्छु। एकदमै धेरैजना हुनुहुन्थ्यो त्यो बोर्डमा पनि, मोर देन 1000 पिपलले हामीलाई हेर्नु भएको थियो। अनि एउटा केटी आउनुभयो, अब केटी भनौँ आउनुभयो, बच्चा पनि थियो त्यो केसमा, I think 1-1.5 वर्षको बच्चा है कमला, 1-1.5 वर्षको बच्चा थियो। अनि ममताको केस लगतेको कुरा हो। मलाई बुढाले पिट्यो, मलाई सिँढीबाट लात हानेर खसायो।
लभले भनेपछि मलाई नि याद आयो अहिले।
लात माथि सिँढीबाट लात हानेर मलाई झारिदियो। अनि चक्कु लिएर आएपछि चाहिँ म बच्चा समातेर भागेँ। अनि गाउँको मान्छेहरू सबै समाजले पनि हेरिराख्यो, कसैले मलाई सपोर्ट गरेन भनेर रुवाबासी भएपछि ती हामीले उठाएर अलमोस्ट त्यो हाम्रो बोर्डबाट $1500 पठाइदियो, किनकि बरिदाको मामाले तुरुन्तै $500 पठाउनु भएको थियो। कतिजनाले ती $50 $100 गर्दा गर्दै गर्दा गर्दै उसलाई दसैँभन्दा अगाडिको कुरा हो, उसले चाहिँ के भनेको थियो भन्दाखेरि अब म काम गर्छु, मेरो त्यो बुढाले चाहिँ धेरै मारपिट गरेको कारणले उसलाई चाहिँ अहिले रिह्याबमा राखेको छ, पुलिस केस पनि मैले गरेको हो, अहिले रिह्याबमा छ। मलाई चाहिँ अहिले काठमाडौँमा 15,000 फ्ल्याटमा बस्छु।